बिस्मिल्लाहिर्रहमानिर्रहीम। म तपाईको अगाडि जुन कुरा आज राख्ने छु त्यो कुरा हो व्रतका श्रेष्ठताहरू, व्रत बस्नु, रोजा बस्नुको श्रेष्ठताहरू। त्यसको व्रत बस्नुको यो एउटा यस्तो उपासना हो जुन अन्य उपासना र पूजापाठ भन्दा अति उत्तम, यसलाई यसको विशेषताहरू बताइएको छ। जस्तै व्रत बस्नु यो यस्तो उपासना हो जसको विषयमा अल्लाहले भन्नुभएको छ, हदीसमा आएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले भन्नुहुन्छ कि मानिसले जुन पनि पुण्य कार्य गर्छ त्यसको पुण्य चाहिँ निर्धारित छ र त्यसले पाउनेछ, व्रत बाहेक, रोजा बाहेक। रोजा इल्ला सियाम फइन्नहु ली व अना अज्जी बिही। व्रत बसेको व्रतधारी र व्यक्तिलाई अल्लाहले भन्नुभएको छ कि मैले आफै त्यसको बदला त्यसलाई दिनेछु, त्यसको पुण्य म आफै दिनेछु, निर्धारित छैन, अल्लाहले जति चाहे पनि दिन सक्नुहुन्छ। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसै हदिसमा भन्नुभएको छ कि अल्लाहको कसम, व्रतधारी अथवा व्रत बस्ने व्यक्तिको मुखबाट निस्केको जुन गन्ध हुन्छ, जुन पेट भोको बस्नाको कारणले पेटबाट आन्द्राबाट निस्केको ग्यासको कारणले हुन्छ, त्यो अल्लाहनेर मुस्क एउटा महत्त्वपूर्ण सेन्ट हो, अत्तर हो, खुसबु जसलाई भनिन्छ, सुगन्ध हो। भन्नुभएको छ कि त्यो भन्दा कहीँ अल्लाहलाई त्यो मुखबाट, व्रतधारीको मुखबाट निस्केको सुगन्ध हुन्छ। अल्लाहु अकबर। भन्नाले व्रत यति महत्त्वपूर्ण उपासना हो, यति यसको विशेषता आएको छ। व्रतधारीको दोस्रो व्रतको श्रेष्ठता यो पनि रहेको छ कि अल्लाहले स्वर्गका 8वटा ढोकाहरूमध्ये एउटा ढोकाको नाम रैयान राख्नुभएको छ, जुन मात्र व्रतधारी र व्रत बस्ने व्यक्तिहरूको लागि खोलिनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्न फिल जन्नति बाबन युकालु लहु रैयान ला यदखुलु मिन्हु इल्ला साइमुन। स्वर्गमा एउटा ढोका छ, 8वटा ढोकाहरूमध्ये एउटा ढोका यस्तो छ जसको नाम रैयान हो र त्यो रैयान ढोकाबाट पस्ने अनुमति मात्र व्रतधारीहरूलाई हुनेछ, अर्थात् व्रत बस्ने व्यक्ति मात्र त्यस ढोकाबाट स्वर्गमा पस्न पाउनेछन्, प्रवेश गर्न पाउनेछन्। यो बुखारी र मुस्लिमको हदीस हो। जब व्रतधारीहरू त्यस ढोकाबाट भित्र प्रवेश गरिहाल्छन् स्वर्गमा, त्यो ढोकालाई बन्द गरिदिइनेछ। अल्लाहु अकबर। तेस्रो श्रेष्ठता यो रहेको छ कि अल्लाहले भन्नुभएको छ कि जसले रमजान महिनाको व्रत अल्लाहमाथि विश्वास राखी र पुण्यको इरादाले, पुण्य प्राप्तिको इरादाले जसले बस्यो, त्यसको बितिसकेको गतका सबै पापहरू क्षमा भइहाल्नेछ, अल्लाहले क्षमा गरिदिनुहुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन साम रमदान ईमानन वहतिसाबा गफिर लहु मा तकद्दम मिन जम्बिह। जसले रमजान महिनाको व्रत रोजा ईमानको साथ र पुण्य प्राप्तिको नियतले बस्यो, त्यसका पछाडिका सबै पापहरू क्षमा गरिदिइनेछन्। अल्लाहु अकबर। यो बुखारी र मुस्लिमको हदिस हो। यो तेस्रो श्रेष्ठता। चौथो श्रेष्ठता, व्रत बस्नु यो पापहरूको कफारा हो, भन्नाले पापहरूलाई मेटाइदिन्छ। योले व्रतले पापहरूलाई मेटाइदिन्छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस हो कि अस्सलावातुल खम्सु वल जुम्आतु इलल जुम्आ, कि 5 बेलाका अनिवार्य नमाजहरू एक जुमादेखि अर्को जुमा, व रमदान इला रमदान, एक रमजानदेखि अर्को रमजान, यो के हुन्? मुकफ्फिरातुल लिमा बैनहुन्न, यिनीहरूको बीचको अन्तरालको जुन पापहरू छन् त्यो पापहरूको समाप्तिकर्ता हुन्। भन्नाले यी पुण्यहरू गर्नाले बीचका ससाना पापहरू अल्लाहले क्षमा गरिदिनुहुन्छ। इजस्तोनेबतिल कबायर, यदि ठुला पापहरूबाट बाँचिएको छ भने, भन्नाले आफै जुन पापहरू क्षमा हुन्छन् त्यो मात्र ससाना पापहरू हुन्, ठुलो पाप होइनन्। ठुलो पापको लागि पश्चाताप अल्लाहसित गर्नुपर्छ, अल्लाहको अगाडि रुनुपर्छ, अल्लाहसित माफी माग्नुपर्छ विशेष रूपले, त्यसलाई पश्चाताप भनिन्छ, तौबा भनिन्छ। यो मुस्लिमको हदिस हो। पाँचौँ श्रेष्ठता यो रहेको छ कि यो व्रत एउटा यस्तो उपासना हो जसलाई अल्लाहले महाप्रलयको दिन शक्ति दिनुहुन्छ, बोल्ने शक्ति। त्यसले चाहिँ कुरानलाई पनि अल्लाहले शक्ति दिनुहुन्छ र यो दुवैले आएर व्यक्तिको लागि सिफारिस गर्नेछन् अल्लाहको अगाडि। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मुस्नद अहमदको हदीस हो र अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ कि अस्सियामु वल कुरआनु यशफआनि लिल अब्दि यौमल कियामह, व्रत अर्थात् रोजा र कुरान यो दुवै भक्तको लागि महाप्रलयको दिन अल्लाहको अगाडि सिफारिस गर्नेछन् कि हे अल्लाह, मैले यसलाई दिउँसो दिनमा खानु पिउनु स्त्री प्रसङ्ग र व्रतलाई भङ्ग पार्ने सबै कुराहरूबाट मैले यसलाई रोक दिएको थिएँ, त्यसले गर्दा हे अल्लाह आज यस व्यक्तिको विषयमा मेरो सिफारिस, यसको प्रति मेरो सिफारिस स्वीकार गरिदिनुहोस्। अल्लाहले आउँछ हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसको सिफारिस स्वीकार गरिनेछ। जसको सिफारिस स्वीकार गरिनेछ त्यो पूजाको उपासनाको, र जुन उपासना आएर आफै सिफारिस गर्छ व्यक्तिको लागि, भक्तको लागि, अब आफै विचार गर्नुहोस् कति श्रेष्ठ उपासना हो यो, महत्त्वपूर्ण उपासना रहेको छ यो। साथीहरू, व्रत बस्नु धेरै महान उपासना हो यो। यी केही व्रतका विशेषता, यी व्रतका चाहिँ श्रेष्ठताहरू थिए जुन मैले तपाईँको अगाडि प्रस्तुत गरेँ। अरू अन्य धेरैवटा छन्। अल्लाह हामी सबैलाई यस श्रेष्ठताको प्राप्तिको लागि व्रत बस्ने प्रयास गर्ने साहस देऊन्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाह।